फुल बुट्टे सारी सपक्क पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केस फिजरिएछ मै कोरी बाटी गरिदेऊ कि रेशमी चुल्ठो।
कति राम्रो गीत गाएको दाइ तपाईँले।
Thank you मेरो भाइ।
Welcome. गीत जस्तै तपाईँको स्वर पनि राम्रो भइदिए भए हुन्थ्यो कि।
मतलब?
मतलब गीत चाहिँ वा, तपाईँको स्वर चाहिँ छ्या।
मेरो स्वरलाई छ्या भन्छस्?
सरी सरी, मिस्टेक भयो, छ्या होइन।
मेरो स्वरलाई वाएर छ्या गर्न त नेपाल आइडलको जज होस्।
म नेपाल आइडलको जज भएको भएन होइन, तपाईँको जिब्रो काटेर फालिदिन्थेँ, बुझ्नुभयो? ताकि तपाईँको यो बेसुरा स्वर कसैले सुन्न नपरोस्।
तँ मेरो जिब्रो के काट्छस्? हँ? म चाहिँ तेरो त्यो कानको जरा काटिदिन्छु। मेरो स्वरलाई नराम्रो सुन्ने भन्दो रहेछ है।
यति सजिलो छ अर्काको कान काट्न होइन?
कहिले खोज्या खेल्छस्?
हो, के खेल्ने?
होइन होइन, यिनीहरू किन चलेको भने के भयो तिमीहरूलाई? होइन के गर्छन् यिनीहरू? होइन ल ल ल ल, होइन के गर्छन् यिनीहरू?
हेर्नु न हजुरआमा, यो दाइले मेरो कानको जरा काट्छु भन्छ भने।
तैँले पनि त मेरो जिब्रो काट्छु भनेर भने होइन?
होइन हजुरआमा, यो दाइले झुटो बोलेको।
अझ मैले झुट बोलेँ? अब त मेरो हातबाट सिद्धिस् अब।
तिमीहरूलाई लाज लाग्दैन? बुढो हुनु लागिसक्यो, बाजे बाजे गर्छन् ल।
अनि हेर्नु न, यसले मेरो स्वरलाई नराम्रो भन्छ।
यसले तेरो स्वरलाई नराम्रो भन्यो, के संसार भाँस्यो कि तेरो जिउमा भूकम्प आयो?
त्यही त भने।
त्यही त अरे, सक्छस् प्रशंसा गर, नसक्छस् भने अपमान पनि नगर, बुझिस्? बिचरा उसको स्वरै नराम्रो छ त के गरोस्? सक्छस् सुन, नसक्छस् भने यी कबासले यसरी कान थुन, गा लेखे गा, जान्ने हुँदो रहेछ।
तपाईँलाई थाहा छ भाउजू, मलाई अमेरिकाबाट कुरा आएको थियो नि, तर मैले कुशलसँग बिहे गरेँ।
त्यसो त नानी मलाई पनि जापानबाट कुरा आएको थियो, तर मैले सानोको बाबालाई नै रोजेँ।
जे भए पनि म खुसी छु, कुशलले मलाई एकदमै धेरै माया गर्छ।
यो मायाको मामलामा अरूले धाक नदिएकै राम्रो। सानोको बाबाले जस्तो माया त यो गाउँमा कसैले गर्नै सक्दैन।
के कुरा गर्नुभएको भाउजू? कसले कसलाई कति माया गर्छ भनेर तपाईँलाई कसरी थाहा हुन्छ र?
अनुहारले बताउँछ नानी, कसको बुढाले कसलाई कति माया गर्छ भनेर।
त्यसो भए तपाईँको आँखा जचाउने बेला भएछ भाउजू, राम्रो डाक्टर खोजेर जचाइहाल्नुहोस्, ढिला होला फेरि।
अहिलेसम्म बुढाको मायाले दुई कोस परको मान्छे पनि राम्रोसँग ठम्ब्याउन सक्छु। बरु तिम्रो चाहिँ दिमागको उपचार गर्नुपर्ने भएछ, चाहिने नचाहिने कुरा दिमागमा खेल्न थालेछ।
मेरो पनि बुढाको मायाले दिमाग तग्रै छ, एकचोटि गरेको कुरा जिन्दगी बिर्सिदिनँ, बुझ्नुभयो?
हेरौँला कहिलेसम्म टिक्दो रहेछ तिम्रो बुढाको माया।
म पनि देखौँला कहिलेसम्म गर्दो रहेछ तपाईँको बुढाले तपाईँलाई माया।
देखिराख, जसका चाहिँ बुढा केही काम नगरी दिनभरि गाउँ डुलेर आवारा भएर हिँड्छ उसैका कुरा ठुला।
तिम्रै बुढा गाउँ नडुल्ने, तिम्रै बुढा असल, तिम्रै बुढा ज्ञानी, तिम्रै बुढा त्यो रोमियो अनि मदन पनि, अनि तिमी त्यसको मुना। चित्त बुझ्यो अब?
बुझेन। मेरो बुढाको नाम नारायण हो अनि म चाहिँ नारायणको सुशीला।
नाम चाहिँ सुशीला, बानी बेला त झुसीले किरा।
थुतुनो छ भन्दैमा धेरै नचला है, जगल्टाइदिउँला।
मेरो हातमा चाहिँ दही जमेको छ भन्ने ठानेको छौ? ल छोएर देखाउ त।
तँ दाउरीलाई छुनलाई मलाई के को आइत बा?
ल मेरो सासुले त अहिलेसम्म नछोको, त्यसले छोएर देखाएको।
तँ छो त मात्रै, मलाई छो त आवाराको बुढी।
मेरो बुढा त के हो नि? मेरो बुढा त के हो नि?
लु आजदेखि तिमीहरू दुईजना मित भयो। अनि मितको अर्थ त थाहा छ नि तिमीहरूलाई?
ल किन थाहा नहुने हो नि त बिच्चु?
हो नि, अबदेखि हामीहरूले एकअर्कालाई तपाईँ भन्नुपर्छ, हो कि होइन भन् त? ए तपाईँ।
कहाँ तपाईँ मात्र भन्नुपर्छ त? मित भनेको अब दुई ज्यान एक मुटु भयो भन्न खोजेको हो। अब तिमीहरूले एक अर्कालाई पर्दा ज्यान समेत दिनुपर्छ।
ल म मेरो मिज्जूको लागि ज्यान दिन मात्र होइन, चाह्यो भने ज्यान लिन पनि सक्छु। भन्नुहोस् मिज्जू, कसको ज्यान लिउँ म भन्नु त?
ए मिज्जू, तातो रिस नगर्नु न। तपाईँले मेरो लागि ज्यान दिनु पनि पर्दैन, कसैको ज्यान लिनु पनि पर्दैन, बस सुख दुःखमा साथ दियो भने पुग्छ।
यो कुशलले एकचोटि जसलाई साथ दिन्छ नि मिज्जू, जिन्दगीभर जस्तो सुकै परिस्थिति किन नआओस् साथ निभाएरै छोड्छ, बुझ्नु हो?
झगडा त परै जाओस्, अबदेखि हामी झुक्किएर पनि एकअर्कालाई त भन्दैनौँ, होइन त बिज्जू?
होइन मिज्जू।
लाउ यिनीहरू त यहाँ अँगालो मारेर पो बसिरहेछ, ऊ त धारामा कातुरो झगडा परिसक्यो।
होइन, कसको झगडा पर्यो?
सुशीला भाउजू र आसमाको दुवैजनाले एक अर्काको कपाल भुल्दाएर यस्तै ताक्लु बनाइसक्यो।
तपाईँको बुढीले यो राम्रो गरेन है मिज्जू भन्दैछु छु मैले।
ए तपाईँको बुढीले चाहिँ ठिक गरी?
के रे, मेरो बुढीलाई चाहिँ पछि भन्ने तपाईँ?
अनि मेरो बुढीलाई चाहिँ पाते भन्ने?
मेरो बुढीलाई किन भनेको थिएँ?
मेरो बुढीलाई भन्न पाइन्छ?
किन बुझ्नु?
के रे? मेरो बुढीलाई चाहिँ पाते भन्ने?
भर्खर मित लाएर झगडा गर्न खोज्छन्। पहिला के भएको धारामा जाउँ, नबुझी उफ्रेर हुन्छ। ल छिटो हिँड।
जाउँ, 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 जाउँ। के भयो? किन झगडा गरे तिमीहरूले?
के हुनु नि, अब गाउँका आइमाईहरू सबै डन बन्न थाले। यस्तो सोझी मेरी बुहारीलाई पाल्ने नआउनु पनि अब ज्यानको डर हुन थालिसक्यो।
अनुहार मात्र सोझी भएर के गर्नु, बेहोरा गतिलो हुनु पर्यो नि आमा।
तैँले मेरो के बेहोरा अगतिलो देखिस् है सुशीले?
देख्नुभयो, एउटा मात्र बेहोरा अगतिलो हो र शिरदेखि पाउसम्म अगतिलो बेहोरा छ यसको।
तेरै बेहोरा गतिलो छ होला नि होइन?
ए लौ न,
मिज्जू, तपाईँको बुढीले तपाईँको मितिनी माथि हात हाल्यो।
तपाईँको बुढीले पनि तपाईँको मितिनी माथि हात हाल्यो।
मिज्जू जाओस् खोलामा, म तँलाई छोड्दिनँ।
म पनि तँलाई छोड्दिनँ।
बुढीलाई
होइन के गरेको यिनीहरूले? लौ न अरे।
मेरो बुढीलाई हात लाउने, तिमीहरू बुढाबुढीको काममा हात खुट्टा काटिदिन्छु।
अझ बढ्ता पुग्छस्, सत्य सुन्ने भन्छ सिङ्गल सिङ्गल।
म बाग्न चाहन्छु, छोड्नु पर्ने।
के अरे? छोड मलाई।
ल जा छोडिदे।
समाउनु न मलाई, समाउनु न भने। दाइले समातेर बचिस् त बुझिस् नारायणे।
बचिस् होइन बाँचे भन्, त यहाँको भए तेरो खप्पर खोलिदिन्थे।
अब एउटै गाउँठाउँमा बसेर के झगडा गरे हो?
अब यो झगडा हामीले मिलाउन सक्दैन, यसको लागि हामीले पुलिस बोलाउनु पर्छ।
ठिक भन्यो चिरी बाबुले।
बोलाउने भए बोला जा, डराउँछु भन्ने सास।
ओइ ठिकै, धेरै नबोल त। अहिले पुलिस आयो भने तिमीहरू चारैजनालाई झ्याङकुटी पारेर लान्छ, बडो जान्ने हुँदो रहेछ।
ल ल त्यसो भए नबोला, के कुटाइ खुवाउनु बिचराहरूलाई। जानु जानु हामी।
होइन तिमीहरू पनि के हेरेर बसिरहेको, जाऊ न आफ्नो आफ्नो घर।
हामी जान्नौँ रे, तपाईँको मात्रै धारो हो यो।
उसै मुन्टी र त हिँड लेख्यो हामी जाउँ।
होइन भाउजू, तपाईँहरूको के कुरामा झगडा भएको र?
त्यो नखर मौलीले नि मायाको कुरा
ओइ खबरदार, कसलाई नखर मौली भनेको? कसलाई नखर मौली भनेको? तिमीहरूलाई मानहानि मुद्दा हालिदिउँ, बडो जान्ने हुँदो रहेछ नि। जा तिमीहरू आफ्नो आफ्नो गर। घर नगएर वर्षा बोल्दा रहेछन्।
यहाँ नरहन क्या जानुभयो अब?
ए रुन then त, बिचारीलाई अघि त्यहाँ झगडा भएको भएर पछुतो लागेर रोइरहेछ।
कस्तो लागेर होइन दाइ, त्यो सुशीले झुसीले सबै कपाल झगल्टाएर सबै झमझम गरिरहेछ।
भक, त्यसले मेरो जानुको कपाल भुतले होइन, म गएर त्यसको सबै नङ काटिदिन्छु।
कति जान्ने हुनुपर्ने, हाम्री बुहारी मात्रै कम छ, त्यो सुसिली मुसिलीको नि त्यसले त तालुको रौँ एउटा नहुने गरी भुत्ल्याइदिएकी हो नि।
हो जानु।
अझ त्यो बची नभए त्यसको मैले नाकको डाँडी फुस्काइदिन्थेँ।
एकदमै ठिक भन्यो आसमाले, कोही कोहीलाई पिट्नु पर्ने नै भएको छ यो गाउँमा।
अरूकोलाई पिट्नु पर्ने भएको छ।
छन् कोही दुई चारजना मै हुँ भनी फुर्ती गर्ने।
तँलाई के लाग्छ मेरी बुहारी डन हो, गाउँमा मान्छे पिट्दै हिँड्ने?
अब डन भइहाल्यो नि, गाउँभरि हल्ला चलिसक्यो आसमाले सुशीलाको चारवटा दाँत झारी भनेर।
के कुरा गर्नु भएको? मैले त दाँतमा छोकै छैन।
छोको छैन होला, तर गाउँमा त तिमीले सुशीलाको एक बक्सीमा 5वटा दाँत झार्यो भन्ने हल्ला भइसक्यो।
अहिले भर्खर त 4वटा भनेको होइन?
अब एकछिनमा 8वटा हुन्छ, हल्ला न हो बढ्दै जान्छ नि। त्यति मात्रै कहाँ हो र, आसमाले सुशीलालाई उडी उडी बटरफ्लाई किक हानेर बेहोस पार्यो भन्ने हल्ला पनि छ।
अरे झगडा भएको एकछिन भएको छैन, यस्तो बिना हल्ला फैलाउने को रहेछ त्यो?
अरू को हुन्थ्यो र, हाम्रै गाउँलेहरू। सुशीलाले आसमाको नली खुट्टा ठनक्कै भाँचिदियो, त्यही भएर आसमा अहिले कोमामा छ भने हल्ला फैलिसक्यो।
नचाहिने कुरा नगर त, नली खुट्टा भाँचेर कोही कोमामा जान्छ?
त्यो भाँचेको नली खुट्टा टिपेर सुशीला भाउजूले आसमाको टाउकोमा हान्दा रगत जम्यो रे, त्यही भएर कोमामा गयो रे।
नचाहिने कुरा नगर्नु त च्याङ्बा बाबु, तपाईँ पनि त्यहीँ हुनुहुन्थ्यो त। के मैले आसमाको नली खुट्टो भाँचेर टाउकोमा हाने हो?
मैले भनेको होइन नि भाउजू, गाउँलेले भनेको नि।
कुन चाहिँ गाउँलेको आँखा फुटेछ, जाब दुई मुठी कपाल के उखालिदिएकी थिए कोमामै पुग्ने गरी हानी भनेर हल्ला फैलाउने।
यस्तो खालको समाज छ हाम्रो, केही कुरा पाउनै हुन्न, तिललाई पाडो बनाइहाल्छन्।
पहाड मात्र होइन बा, यहाँ त सगरमाथा बनाइसके।
यति मात्र कहाँ हो र, एउटा सासूले बुहारीलाई थर्काउँदै थिए, मसँग मुखमा लाग्छस्, सुशीलालाई बोलाएर नली खुट्टा भाँच्लाउ भनेर।
के भने त बुहारीले?
के भन्नु बिचरा बुहारी डरले थरर कामेर तपाईँले जे भने पनि मान्छु, सुशीलालाई नबोलाउनु, म कोमामा जाने मन छैन भन्यो।
बुढा बुढा उता हेर न,
त्यसले हाम्रो बारीमा थुक्यो,
शत्रुको बारी भनेर थुकेको होला नि।
त्यसको त मुखमा चिप्ले किरा परोस्। मान्छेलाई नसकेर मेरो बारीलाई रिस देखाउँछस् नारायणी डाका।
के कुरा गर्छ यो?
हामीलाई राम्रोसँग थाहा छ तिम्रो नियत। सुरुमा आएर थुक्यौ, त्यसपछि लडेको जस्तो गरेर हाम्रो खेतको आली बिगार्न खोज्छौ।
त्यस्तो केही पनि होइन, म साँच्चीकै चिप्लेर लडेको हो।
धेरै हावा कुरा नगर, त जानी जानी लड्या हो बिचरा हाम्रो खेत भत्काउन।
कस्तो किचक मान्छे रहेछ, म जानी जानी लडेको हो। म लडेर तेरो खेत भत्किन्छ? त्यसैमाथि आफै लडेर आफ्नो कम्मर भाँच्ने कसलाई रहर हुन्छ?
के थाहा के के सोख छ तिम्रो, तर रिसले हाम्रो खेतमा थुकेको त हो नि।
अरे बाबा किन थुक्नु हो मैले तिमीहरूको खेतमा?
मान्छेलाई त थुक्न सक्नु पर्यो नि, हिम्मत छ थुक्ने? तेरो जिब्रो निकालेर फालिदिन्छु बुझिस्?
के रे के रे?
के रे?
ल थुतेर हेर त, ल थुतेर हेर, थुतेर हेर मलाई।
सक्दिनँ सोचे मुखमा थुक।
हाम्रो खेतमा थुक्ने अनि लडेको जस्तो नाटक गरेर हाम्रो खेतको आली बिगार्न खोज्नेको त मुखमा अरिङ्गाले टोकेर यत्रो सुन्नियोस् भगवान्।
भगवान्ले सुन्ने नि होइन, अब तिमी र म मिलेर यसको मुख सुन्याउनु पर्छ। जाऊँ।
लौ न नि, के भयो तपाईँलाई? हेर अनुहारको गति। ए बा छिटो आउनु त।
के भयो? ल हेर नि मेरो बाबुले कसले यस्तो गर्यो नि लु बिजोग।
त्यो कुशले र त्यसको बुढी मिलेर मलाई ढुट्टो बनाएर कुटे।
ए तिनीहरूले मेरो बुढो एक्लो देखेर हेपेका होलान् होइन? तिनीहरूको हात त ठनक्कै भाँचियोस्। मकैको ढोर काटे जस्तो काटिदिन्छु म तिनीहरूलाई। कहाँ छ मेरो मसिया?
नचाहिने कुरा नगर त, तिनका हात काटेर तिमीलाई जेल जान मन छ?
जेल हामी होइन बा, तिनीहरू जान्छन्। झन् आफ्नै गाउँठाउँका मान्छे भनेर सहेर बसेको त बाटोमा चिप्लेर लड्दा पनि आफ्नो खेत भत्कायो भनेर कुट्न आउँदो रहेछ नि।
अब तिनीहरूलाई पुलिस बोलाएर नथुनै भएन, सिधै ज्यान मार्न खोजेको केस हालिदिन्छु।
ठिक भन्नुभयो, त्यस्ता पातकीलाई छोड्नुहुन्न।
नि गाउँठाउँको कुरा पुलिसमा लगिहाल्ने र
ज्यान जोखिममा परेपछि लानु परेन त। ल हिँड्नु, अहिले नै जाउँ, पछि रिस मरेपछि मन परिवर्तन हुन सक्छ।
मन परिवर्तन गरेर कहाँ हुन्छ, आज जसरी भए पनि थुनाउने हो तिनीहरूलाई। तपाईँहरू हिँड्दै गर्नुहोस्, म ढोका ढेपेर आउँछु।
जाम्बा।
भर्खर जुत्ता कहाँ राखेको थिएँ? यहाँ
ल गइहालौँ त।
ओइ पासा, त्यहाँ हेर त, नारायणको खानदान रन्केर कहाँ जाँदैछन्।
तिनीहरू पक्कै पनि हाम्रो घरमा जान लागेको जस्तो छ, फेरि झगडा गर्न लाग्यो यिनीहरूले। अब गाउँमा गृह युद्ध हुन्छ। भन्, तिमीहरू कसको साइडमा छ भन् भन्।
नगर, तिम्रो घर यता उनीहरू जाँदैछ उता, अनि कसरी हुन्छ गृह युद्ध? नचाहिने कुरा।
हालेमटे सुँगो छ पासा, के थाहा घुमेर पछाडिबाट आक्रमण गर्न लागेको नि हुनसक्छ नि।
हो यार, चिरी बाबुले सही भन्यो, जाऊ केटा हो, खुकुरी खोजेर ल्याऊ।
चेली वनको बाघले खाओस् न मनको बाघले खाएको जस्तो कुरो नगर त। पहिला उनीहरू कता जान लाग्यो हामी बुझेर आउँछौँ, अनि त्यसपछि सल्लाह गरौँला।
ठिक भनिस् यार तैँले। ल ल जाऊ जाऊ जाऊ।
नधकेल्न गइहाल्छु नि प्राय चिरी बाबु। होइन है नारायण, रणगिरे कता जान लाग्यो?
पुलिस चौकी जान लागेको नि।
किन के भयो र? घरमा फेरि चोर पस्यो क्या हो?
घरमा चोर होइन, गाउँमा गुन्डा पसे। सोझा सादा मान्छेमाथि दिनकै आक्रमण हुन थालेपछि पुलिसको सहारा नलिएर भयो।
फेरि कसले गर्यो आक्रमण?
कसले हुन्थ्यो र? त्यो कुशलका बुढाबुढीले हाम्रो नारायणलाई नराम्रोसँग पिट्यो नि, नपत्ता हेर त यी।
तिनीहरूले हामीलाई साह्रै हेपे। पुलिसले आएर जेलमा नकोचेसम्म मेरो रिस शान्ति हुँदैन। जामिनुहोस्।
के भयो, कहाँ जान लागेको रहेछ तिनीहरू?
तिनीहरू त पुलिस चौकी जान लागेछन्।
पुलिस चौकी?
अँ,
अझै रिस मरेको छैन तिनीहरूको?
के को रिस मारेको छैन? तेरो भाइ बुहारीले फेरि नारायणलाई कुटेछ नि त धुलो हुने गरेर।
हो र? अनि यस्तो अवस्थामा हस्पिटल लगेर किन पुलिस चौकी गएका त?
तेरो भाइ बुहारीलाई थुनाउन जसरी भए पनि थुनाउँछु भनेरै गए।
अरे भाइलाई पुलिस भएको हेर्ने कत्रो ठुलो रहर थियो, अपराधी भएको हेर्नुपर्ने भयो।
के को भाइ मात्रै, बुहारी पनि।
नतर्सा न, घरकी बुहारीलाई जेल गएको कसरी हेर्न सकौँ? म त्यो नारायणलाई छोड्दिनँ,
अब के गर्छस्?
गएर खुट्टा समाउँछु।
लु तँ चाहिँ खुट्टा समाउनु जा, हामी चाहिँ हाम्रो बाटो समाउँछु। कसैको झगडामा पर्नु छैन। जाउँ चिरी बाबु हामी पनि।
नारायण नारायण नारायण, मेरो भगवान, मेरो विष्णु नारायण, मेरो भाइ बुहारीको तर्फबाट गल्ती भयो, माफ पाउँ यार, माफ गरिदे। उनीहरूको तर्फबाट म माफी माग्छु। बिचरा बच्चै छन्,
बच्चाले कुटेर दाँत हल्लिन्छ, तेरो भाइ बुहारीले दाँतको जरा हल्लाउने गरी कुट्या छ मलाई।
जरा त अब दाँतको किराले खाएर नि हल्लिन्छ नि।
हो, तपाईँका भाइ बुहारी त्यही किरा हुन्, पुलिस लाएर उपचार नगरेसम्म ठिक हुन्नन्।
ए भाउजू, तपाईँ त बुझ्ने मान्छे हो नि, बुझ्ने मान्छे भएर यस्तो कुरा गरेर सोच भन्नु त काका।
सुहाउँदैन नि, फिटिक्कै सुहाउँदैन।
त्यही त सुन्नुभयो काकाको कुरा।
बुझ्ने मान्छे भएर अरूले गरेको अन्याय सहेर बस्न फिटिक्कै सुहाउँदैन। त्यही भएर त पुलिसकोमा जान लागेको।
म तपाईँहरूलाई ज्यानकै जान दिन्न।
फेरि न्यु नखोजे सही, तँलाई पनि अपहरण केसमा जेल लगेर खोजिदिउँला अनि थाहा पाउला। जाउँ हिँड्नुहोस्।
जाउँ।
नारायण,
सब यसको नाटक हो। जाउँ हिँड्नुहोस्।
जाउँ।
यिनीहरूको दिमागमा शैतान छिरिसक्यो। अब मैले जे नाटक गरे पनि यिनीहरूलाई केही असर गर्दैन। मेरो भाइ बुहारी जाने भए जेलमा, भगवान् बचाऊ।
पख त बुहारी। नारायणी, त्यो सोइनलाई कतै साँच्चै के भएको त होइन? आँखै अगाडि यस्तो भएको देखि देखि त्यसै छोडेर त नजाउँ होला, एकचोटि जाउँ हेरौँ।
जानु र
जानु नि, किन नजानु? केही भएको रहेछ भने फेरि।
आउनु आउनु आउनु। देख्नुभयो, त्यसको सब नाटक हो, उठेर गइसक्यो।
ऊ त्यहाँ गइरहेछ।
ओ सैने,
मलाई मेरो घर पुर्याइदियो। यो मेरो अन्तिम अवस्थामा म मेरो बुढी हजुरआमाको अनुहार हेर्न चाहन्छु।
मैले त झन् त्यसको मुखमा यसरी मिलाइ मिलाइ हानेको छु, त्यसको मुखको ठाउँमा नाक, नाकको ठाउँमा कान पुगिसक्यो होला, बुझ्नुभयो?
होइन, त्यसरी पनि हान्छ नि त कसैलाई।
अनि त्यसले हाम्रो खेत भत्काउन हुने, त्यसको बुढीले आएर मेरो तालुमा आलु बनाउनु हुने, अनि हामी त्यसलाई पिट्न नहुने।
त्यही त बिचरा
अझै दुखिरहेछ।
स्याललाई दशा लाग्यो भने सर पस्छ अरे भन्छ नि, खै कसलाई दशा लाग्यो। लौ लौ नि, मेरो लेखालाई के भयो लौ न।
यिनीहरूले हाम्रो बदला हाम्रो दाइसँग लिएको जस्तो छ। जानु, हतियार हतियार निकाल्नु।
मेरो नातिलाई केही भयो भने तिमीहरू कसैलाई म छोड्दिनँ, कुरो बुझ्यौ?
केही गरेका छैनौ तपाईँको नातिलाई, उल्टै छारे लागेर लडिरहेको थियो, बचाएर ल्याइदिएको।
ठाडो झुट। हजुरआमा, दाइलाई अहिलेसम्म छाडे लागेको रेकर्डै छैन।
त्यही त, झुट बोल्छस्।
देख्नु बाबा, गुण लाउने जमाना छैन भनेको यही हो। खुब यसको माया लाग्यो भने होइन तपाईँले?
यिनीहरू जस्ता बैगुनलाई गुणले होइन लाठीले बजाउनु पर्छ।
आक्रमण!
के गरे यो तपाईँहरूले, के गरे? म यहाँ कस्तो हालतमा छु, के भएको छ मलाई, अस्पताल लानुपर्ने हो कि होइन सोध्नु छैन, उल्टै झगडा गर्न खोज्ने।
बाबु आइज न यता आइज, तँलाई सम्झाउँछ भने यिनीहरूलाई छोड्नु हुन्न।
चुप लाग्न, बुढी मान्छे भएर सम्झाउनु त कता कता, अझ उल्टै छोड्नुहुन्न भन्नुहुन्छ।
देखिनस् तेरो बाजेहरूको हातमा के के छ? यी लातौँका भूत हुन् क्या, यिनीहरू बातले मान्दैनन्।
खबरदार दिदी, तपाईँको नाति र बुहारीले मेरो छोरालाई उल्टै कुटेर पठाउने अनि ठुला कुरा गर्ने।
झगडाको बिउ तिमीहरूले रोपेको हो, हामीले होइन।
ओहो कति बाठो, मेरो बुढीलाई कुशलको बुढीले धारामा जगल्ट्याएर पठाएको होइन?
तिम्रै बुढीले पनि त मलाई जगल्ट्याएको हो नि, अहिलेसम्म तालुको छाला पोलिरहेछ।
मेरो पनि तालु पोलिरहेछ, दुई मुठी कपाल निकालेको होइन तिमीले?
हो त, म चाहिँ कम छु र? अझ गाउँमा तिम्रो मैले 8वटा दाँत भाँच्दिएँ भनेर हल्ला चलिरहेछ।
मैले पनि तिम्रै नलीखुट्टो भाँचेर 10 वर्षको लागि तिमीलाई कोमामा पठाइदिएँ भन्ने हल्ला चलिसक्यो।
तपाईँहरूको झगडा चाहिँ किन पर्यो होला भन्नुहोस् त?
कुशलले मलाई सबभन्दा धेरै माया गर्छ भनेको त होइन, सानोको बाबाले मलाई एकदम धेरै माया गर्छ, सानोको बाबा जस्तो माया कसैले गर्न जान्दैन भन्छ।
हो त, उहाँले जस्तो माया गर्ने बुढा त मैले यो गाउँमै देखाएको छैन।
अब आफ्नो बुढाले आफ्नो बुढीलाई माया गर्नु त राम्रो कुरा हो नि, तर तपाईँहरू झगडा चाहिँ किन गरे क्या? झगडाको कारण के हो?
भन्दैछु त, मेरो बुढाले भन्दा उसको बुढाले उसलाई धेरै माया गर्छ भन्यो, अन्त झगडा परिहाल्यो त नि।
जहाँ अब यति न्युमा झगडा गरे तपाईँहरू?
यस्तो सानो कुरामा पो झगडा परेको रहेछ। म त के के नै भयो होला भन्ठानेको थिएँ।
सुशीला, यति सानो कुरामा झगडा गरेकी तिमी?
झगडा गर्न मन त थिएन नि, तर तपाईँले भन्दा अरूले नै बढी माया गर्छ भनेको सुन्नै सकिनँ मैले।
चुप लाग तिमी। आफ्नै गाउँ छर छिमेकी आफन्तसँग सानो कुरामा झगडा गर्न लाज लागेन तिमीलाई?
अहिले आएर बुहारीलाई के गाली गर्छस् डाका? तैँले जिन्दगीभरि साथ निभाउँछु भनेर लाएको मित एकैछिनमा कुरै नबुझी झगडा गरेर मेटेको होइन?
तिमीहरूले मित लगाएको थियौ?
यस, मित लगाएको 5 मिनट भएको थिएन, यिनीहरूको झगडाले हाम्रो पनि झगडा पर्यो।
भेडा हो तिमीहरू, भेडा। एउटा जाबो जिन्दगीमा मित त निभाउन सक्दैनौ, के गरेर खान्छौ? हँ?
बुढीहरूको झगडा ल परिहाल्यो भनेपछि गएर कुरा बुझेर मिलाउन खोज्ने कि एक आपसमा जाइ लाग्ने?
त्यही छ, अब जे भयो भयो, गाउँठाउँमा बसिसकेपछि कहिलेकाहीँ ठाकठुक हुन्छ। अब यो कुरालाई धेरै नलम्ब्या हो तिमीहरूले।
ठिक भन्नुभयो दिदी।
ल अब मित कामै राख्ने कि पुग्यो त?
ल एकचोटि गल्ती भयो भन्दामा फेरि फेरि हुन्छ कि क्या हो? अब त सास रहन्जेलसम्म साथ दिने मेरो मितजीलाई।
ठिक भन्नुभयो मितजीले।
त्यसो भएदेखि हामी सबैको अगाडि तिमीहरूले फेरि टाउको ठोकाउनु पर्छ होइन त हजुरआमा? ल म ठोकाइदिन्छु तिमीहरूको टाउको।
तर जे भए पनि कुशल जस्तो माया गर्ने बुढा त मैले यो गाउँमै देखेको छैन।
ल भो धेरै नखोकम मितिनी, सानैको बाबा जस्तो बुढा पाउन त 7 जुनी तपस्या गर्नुपर्छ।
ठुलो कुरा नगर्दा हुन्छ ल, कुशलले जति माया त कसैले गर्नै सक्दैन।
राम्रो बुढा पाउन त खप्परमा नि हुनु पर्यो नि।
बुढा त पाइसक्यो, सबैको बुढा हेर्नु न बरु।
तिम्रो आवारा चाहिँ ठिक छ?
मेरो आवारा भए पनि एकदमै ठिक छ, मलाई जति माया कसैलाई पनि गर्दैन। यो गाउँभरि सबैजना यस्तै मुखेर घेरेर क्या त्यही पनि।
होइन के गर्छ यिनीहरू?
हेर्नु न हजुरआमा, यो दाइले मेरो ज्यानको करक
भयो के? ए के गरेको होला अरे यिनीहरूले?
म बोल्छु क्या। तिमी हाँसिरहेछ।
ठनक्कै भाँच्दियो।
ते।